आउनु लाग्थ्यो त्यसमा stay.
Abide in.
Abide me. You should abide me. अब abide you your आफ्नो प्रतिबद्धता। Abide your, you should abide your in your प्रतिबद्धतालाई के भन्छ?
You should abide in रहनु। You should abide in your promise.
A promise, okay, रहनु। You should abide in your promise.
Promise. अब हामी कसम, बाचा, बन्धन पनि भन्ने गर्छौँ। खासमा अबाइड इन भनेको you should abide in your.
यसको त सर मैले ऊ पाइसकेको छु सर, सम्पूर्ण भिडियोहरू सेभ गरेर पनि डाउनलोड गरेर पनि, डाउनलोड गर्नु त नमिल्दो रहेछ तपाईँको, अर्कै तरिकाले डाउनलोड गरेर राखेँ मैले।
ए हजुर।
यो चाहिँ मैले पाइसकेको छु। यता टाइम वेस्ट गर्नुभन्दा सर यो ऊ गरौँ कि जस्तो लागिरहेको छ कि त्यो मैले अलिकति अहिले यो अहिलेको 11 ग्रुपबाट अलिकति मेसो पाएर मजा आइरहेको छ, अलिकति मलाई पनि हिम्मत पनि बढाएको छ। यो गेट, गेटिङ र ह्याभिङ परेको हुन्छ नि सर, हो त्यो सम्बन्धी एउटा सर्टमा एउटा बनाऊँ भोलि। आज म अलिक बिजी पनि छु, लेख्न भ्याइरहेको छैन कि मैले अहिले।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो अलिकति स्ट्रङ खालको चाहिँ।
यसमा हामीले प्र्याक्टिस त गऱ्यौँ होइन, जस्तो थोरै यो अलिकति अध्ययन गर्नुपर्ने, फ्रेज प्रिपोजिसन्स अध्ययन गर्नुपर्ने आवश्यकता छ। मैले सर र यो हजुरलाई राखिदिन्छु यो अध्ययनको लागि। जस्तो यसमा करिब
100% सर हो त्यो, त्यसमा सर्लक्कै त्यो एक एक मुष्ट राखिदिनुहोस्, म यसलाई चाहिँ प्र्याक्टिस नगरी हुँदैन सर, यो इम्पोर्टेन्ट पनि छ।
यो ग्ल्याड एक्ट 40वटा छ यो, यसलाई अलिक महत्त्वपूर्ण र अत्यावश्यक भन्ने खालको छ। युज अफ फ्रेज प्रिपोजिसन्स भनेर छ यो, युज अफ फ्रेज प्रिपोजिसन्स।
प्रिपोजिसन।
यो धेरै छैन सर, थोरै छ। यसलाई खास 40वटा फ्रेज प्रिपोजिसन्सबाट सेन्टेन्स बनेको छ। जस्तो अबाइड।
त्यसलाई अलिकति मैले बुझिसकेको छु सर, त्यसलाई अलिकति प्र्याक्टिस गर्ने भनेपछि 40वटा सेन्टेन्सभित्र नै यिनी फ्रेज प्रिपोजिसनहरू कस्तो किसिमले आउँदो रहेछ र तिनीहरूलाई आयो भने कसरी प्रयोग गर्नु पर्दो रहेछ भनेर चाहिँ 40वटा बुझिसक्यो भने चाहिँ लगभग फ्रेज प्रिपोजिसन आयो भनेपछि सबै कुरा चाहिँ ह्यान्डल गर्न सकिँदो रहेछ।
एकदम सर। अब हामीले जस्तो गेटको प्रयोग, योभन्दा अगाडि गेटको प्रयोगमा
मैले के बुझेँ भन्दाखेरि सर, 11 ग्रुपबाट मैले के बुझेँ भन्दाखेरिमा चाहिँ यो get, getting, get, being, be, get र अर्को ह्याभ भन्ने छ नि, ह्याभिङ, गेटिङ र बिङ भन्ने छ नि, यो तिनवटा कुरा चाहिँ अहिले बुझेँ कि 11 ग्रुपमा गएर मैले बुझेँ। के बुझेँ भन्दाखेरिमा सर, तपाईँले प्यासिभ प्यासिभ भनिराख्नु भएको थियो, यो चाहिँ बिङ भनेको प्यासिभ हुन्छ है, प्यासिभ हुन्छ है भनिराख्नु भएको थियो। म त प्यासिभ भनेको उता प्यासिभतिर गएँ कि म प्यासिभ भनेको निष्क्रिय हुँदो रहेछ कि सर। जस्तै एक्सन अलिक स्ट्रङ एक्सन छैन भनेपछि बिङको प्रयोग गर्ने रहेछ होइन। अब जस्तै आफ्नो पर्छ, मैले खाना खाइरहेको छु, I am having my food भनिन्छ नि, हो त्यो आफ्नो पोजिटिभतिर आयो भने ह्याभिङको प्रयोग हुँदो रहेछ जस्तो लाग्यो, I think मेरो विचारमा के सर। अनि अर्को गेटिङ भन्ने कहाँ प्रयोग हुँदो रहेछ भन्दा अलिक स्ट्रङ पोजिसन के, जस्तै स्ट्रङ सिचुएसन छ भनेपछि गेटिङ के, जस्तै गेटिङ डार्क होइन। अब गेटिङ ह्याप्पी भन्न चाहिँ जस्तै I am getting happy भन्न चाहिँ नमिल्नुको कारण के रहेछ भन्दाखेरिमा चाहिँ ह्याप्पी भनेको एक्सन वर्ड त होइन नि त, ह्याप्पी त भित्रभित्र पनि ह्याप्पी हुनसक्छ भन्नुभयो नि तपाईँले, हो रहेछ कि सर। किन भन्दा त्यो एक्सन देखिँदैन कि, म भित्र मेरो आत्मामा खुसी हुन पनि सक्छु, म दाँतै देखाउनु पर्छ भन्ने छैन नि त सर, हल्लै गर्नुपर्छ, हाहा गर्नै पर्छ भन्ने छैन नि, त्यो भएर एक्सन नहुँदो रहेछ कि सर त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले गेटिङ प्रयोग गर्न नपाइँदो रहेछ, किनकि त्यो एक्सन छैन के। जस्तै I am being happy होइन, म खुसी छु होइन, म खुसी भइरहेको छु होइन, त्यो अलिकति स्ट्रङ सम्भावना छ, त्यहाँ स्ट्रङ सिचुएसन छ भनेपछि त्यहाँ चाहिँ गेटिङको प्रयोग हुँदो रहेछ। अलिक स्ट्रङ छैन, अलिकति प्यासिभ छ, अलिक निष्क्रिय नै छ भनेपछि त्यो प्रष्ट देखिएको छैन तर छ भएको भने चाहिँ बिङको प्रयोग हुँदो रहेछ, गेटको प्रयोग, बीको प्रयोग, बी भर्बको प्रयोग हुँदो रहेछ। बी भर्ब मेन गरी तपाईँ कहाँनिर बुझ्यो भन्दाखेरि मेन गरी बी भर्ब भनेको प्यासिभ नै हो कि सर, होइन र? हो, त्यसले गर्दाखेरि बी भर्बको नै फोर्थ फर्म नै बिङ हो नि त, त्यसले गर्दाखेरि प्यासिभ भएको कारणले त्यहाँनिर बुझेँ कि सर, बल्ल बुझेँ कि मैले। अब अलिअलि मैले गेटिङ र बिङलाई चाहिँ युज गर्न लगभग सक्छु जस्तो लाग्छ कि, किनभने मैले सक्छु जस्तो लाग्यो भने चाहिँ मैले सकेको हुन्छु कि। मैले बुझेको अस्ति मैले पढ्दाखेरि चाहिँ कहाँनिर ह्याभिङ लाउने, कहाँनिर गेटिङ लाउने, कहाँनिर बिङ लाउने आइराखेको छ त्यो सेन्टेन्समा।
साथीहरूले मिलाइ पनि राखेका छन्, यत्रो पढिसकेँ मैले किन बुझिरहेको छैन भन्दाखेरिमा चाहिँ कहाँनिर धेरै एक्टिभ छ र कहाँनिर धेरै प्यासिभ छ त्यो कुरामा ध्यान दिनु पर्दो रहेछ। तर राख्दा फरक त नपर्ने पनि रहेछ नि त सर, होइन र?
गेटको कुरा
जस्तै म खुसी भइरहेको थिएँ भन्दाखेरिमा चाहिँ I was being happy भन्नु र I was getting happy भन्नुमा त्यति डिफ्रेन्ट त छैन, तर स्ट्रङ पोसिबिलिटी त गेटिङ नै राख्नु पर्यो, बिङ नै राख्नु पर्यो।
getting happy.
ह्याप्पी खुसी। अब म एङ्ग्री, म रिसाइरहेको थिएँ, I was getting angry, होइन?
हजुर,
I am getting angry यहाँनिर त राख्न पायो, तर I am getting angry म रिसाइरहेको थिएँ, I am being angry भनिहालेँ भनेपछि त्यहाँ के हुन्छ सर? लगभग त अलिअलि त मिल्छ जस्तो लाग्छ कि मलाई।
I am getting happy पनि हुन्छ। जस्तो गेटलाई हामीले म खुसी भइरहेको छु भन्दा I am getting happy, I am being happy यो अलिक बढी प्रयोग हुन्छ। अब तर एक्सन सहित मतलब खुसी भएर उफ्रिरहेको अवस्था छ भने he is getting happy भन्न
हो, किनकि यहाँनिर चाहिँ अलिक प्यासिभ नभए एक्टिभ छ नि त सर, होइन र?
एक्टिभ अर्थात् एक्सन
सिचुएसन एक्टिभ छ अथवा पर्सन एक्टिभ छ, he is getting happy. अब ही चाहिँ एकदम ह्याप्पी छ, गेटिङ ह्याप्पी, अलिक ऊ ह्याप्पी हाँसिरहेछ, अलिकति उफ्री उफ्री हाँसिरहेछ, उफ्री उफ्री खुसी छ भनेपछि he is getting happy भन्न चाहिँ पाइयो होला क्या यहाँनिर जस्तो लाग्यो मलाई।
He is getting happy भन्नु। जस्तो यो यस्तै
तर
सिचुएसन कस्तो छ भन्ने जनाउँछ। जस्तो यसले अलिकति एक्टिभ, हजुरले भने जस्तै जस्तो एक्टिभ सिचुएसन छ भने, जस्तो अवस्थामा एक्टिभ सिचुएसन छ भने हामीले गेटको प्रयोग गर्नु पर्यो। अब पेसिभ छ भने अलिकति सिचुएसन यस्तो अवस्थामा बी हुन्छ। जस्तो गेटले एक्टिभ सिचुएसन भन्नुको मतलब जस्तो सी is getting angry भन्नु पर्यो भने हामीले सी is getting angry, उनी रिसाइरहेकी छिन्। यो गेटिङ एङ्ग्री भन्ने बित्तिकै हामीले यो अलिकति एक्टिभ सिचुएसन नै बुझाउँछ। एक्टिभ भन्नुको अर्थ यसमा रिसाउँदाखेरि त यहाँ क्रिया प्रतिक्रियाहरू धेरै हुन्छ नि त। सी is being angry त्यति हुँदैन, she is being happy, she is being happy अथवा सी is getting happy. अब बिङको ठाउँमा हामीले गेटिङ गर्नै नपाउने भन्ने होइन, कोही खुसीले एकदम
मलाई फिल भएको चाहिँ म आफैलाई फिल भएको सर, मैले बल्ल बुझेँ नि त, बुझ्दाखेरि गेटिङ भनेको अलिकति स्ट्रङ एक्सन रहेछ, त्यहाँ चाहिँ प्रतिक्रिया पनि हुनुहुन्छ त्यहाँ, होइन?
हजुर
जस्तै अब getting happy, ऊ she is getting angry, उनी रिसाएकी छिन् होइन, रिसाइन् भने चाहिँ मुख छाड्न पनि सक्छन् अथवा हात छाड्न पनि सक्छन्, केलाई हानिदिन पनि सक्छन्, त्यो एक्सन पनि हुने भएको कारणले गर्दा सी is getting angry पनि हुने हो, त्यस्तो हिसाबले बुझेँ। सी is being happy भनेपछि उनी खुसी थिइन् कि उनी खुसी थिइन्। अब सबै मान्छे ह्याप्पी मान्छेहरू चाहिँ बाहिर देखाएर ह्याप्पी पनि हुँदैन होइन, तर फिलिङ गरेको हुन्छ। ऊ हिजो अस्ति अलिकति अर्कै व्यवहार देखाउँथ्यो, आज राम्रो व्यवहार देखाइरहेछ, सी is being happy, ऊ खुसी छ, खुसी भइरहेको छ, अथवा she is happy, she is be happy. अब यहाँनिर बी राख्न पाइयो सर सिम्पलमा, के अरे सिम्पल प्रेजेन्टमा she is getting being happy होइन। अब सिम्पलमा चाहिँ सी is be happy राख्नु मिल्यो कि के हो? सी is happy मात्रै?
यो नै भर्ब फाइभ हो। सी is happy भने
ए ओके ओके ओके, is नै बी भएको, ओके।
अब प्रेजेन्ट कन्टिन्युसमा जाँदा मात्रै यो अब सी is being हुन्छ, यो इज अब बिङ भएर जाने, सी is being happy यसरी।
ओके ओके, नत्र मतलब बी भर्बको कि फेरि बी ल्याएर राख्नुपर्छ, सी is be happy भन्नुपर्छ कि क्या त्यहाँनिर भन्ने, बी is नै बी भर्बको लास्ट फिफ्थ फर्म हो नि।
अब यसको प्रेजेन्ट पर्फेक्ट के हुन्छ? यो त सिम्पल प्रेजेन्ट भयो, प्रेजेन्ट कन्टिन्युस, प्रेजेन्ट पर्फेक्टमा जाँदा
अब प्रेजेन्ट पर्फेक्ट हुँदा त सी हेज माथिल्लो तल्लो she has been happy, she has been happy,
She has been happy भयो। अर्थात् अब हामीले हेज प्लस भित्रीमा लिँदा यो is बिनमा जान्छ, she has been happy. अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा जाँदा
प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा जाँदाखेरि चाहिँ she has been being happy हुने भयो सर यहाँ त।
She has been being happy.
सर, यो फेरि म यहाँनिर ल्याउन अप्ठ्यारो किन भयो भन्दाखेरिमा चाहिँ हामीले पढ्यौँ प्यासिभमा चाहिँ दुईटा बी भर्ब एकैचोटि युज गर्न पाइँदैन भन्ने प्यासिभमा मात्रै रहेछ नि सर, यो एक्टिभमा चाहिँ मिल्दो रहेछ नि।
मिल्यो, एक्टिभमा आउँछ। She has been being happy.
Okay, बल्ल बुझेँ सर मैले। सी ह्याज, मैले त किनभने एक्टिभ नै प्यासिभ नै सोचिरहेको थिएँ कि, किनकि सी ह्याज बिन ह्याप्पी, उनी खुसी भएकी थिइन्, हुँदै आइरहेकी थिइन् होइन। She has been being happy, okay.
अब यसको पास्टमा लिनु पर्यो हामीले, यसलाई हामीले
पास्टमा लिँदा she had been being happy नै हुने भयो।
पास्टमा जाँदा simple past, number 1 simple past.
Simple पास्टमा जाँदाखेरि चाहिँ सी वाज ह्याप्पी, उनी खुसी थिइन्।
उनी खुसी थिइन्, she was happy.
She was happy, उनी खुसी थिइन्।
उनी खुसी
अब यसलाई चाहिँ कन्टिन्युसमा लाँदा जाँदाखेरि चाहिँ सी वाज बिङ ह्याप्पी हुने भयो। She was being happy, okay.
Being happy, she was being happy.
Happy हुने।
उनी खुसी भइरहेकी थिइन्। वाज वर प्लस भर्ब फोरमा गयो। थर्डमा
पर्फेक्टमा जाँदा she had been being happy हुने भयो। She had been being happy.
यो त पर्फेक्ट मात्रै भयो, पर्फेक्ट कन्टिन्युसमा जाँदा।
पर्फेक्ट, ए पर्फेक्टमा जाँदा she had been happy, okay.
She had, अब चाहिँ been being Been being happy.
been being happy.
अब यहाँ उनी खुसी थिइन्, खुसी भइरहेकी थिइन्, भएकी थिइन् र हुँदै आइरहेकी थिइन्।
हुँदै आइरहेकी
पास्ट भयो। अब हामीले फ्युचरमा लिनु पर्यो भने फ्युचर।
फ्युचरमा लिँदाखेरि त she will be happy, she will be happy नै हुने भयो। She will be happy.
Will be is अब will बीमा जान्छ।
She will be happy.
Be verb नै यहाँ मेन वर्बको रूपमा काम गरिरहेको छ।
कन्टिन्युसमा जाँदाखेरि she will be being happy हुने भयो सर यहाँ पनि।
She will be being happy.
Happy.
यो बी अब भर्ब फर्ममा गयो। She will be being happy.
Happy.
नेक्स्टमा
अब यसमा पर्फेक्टमा जाँदा she will have been happy हुने भयो।
She will have been happy. अब यो मेन भर्ब बिनमा गयो। Number 4, she will
Number 4, she will have been being happy हुने भयो। She will have been being happy.
Being happy. अब यो बिङमा गयो फेरि मेन भर्ब क्रमशः यो बी मेन भर्ब छ, भर्ब वानमा छ, यो भर्ब फोर हुँदै भर्ब थ्री हुँदै फेरि अन्त्यमा भर्ब फोरमा
यसरी जाँदो रहेछ। हो सर, मलाई चाहिँ बल्ल आइडिया भएको कुरा हो कि यो भर्खरै आइडिया भएको, हिजो आज आइडिया भएको कुरा हो कि, नत्र मैले यो दुईटा बिङ युजै गर्न सक्दैन, दुईटा बी भर्ब युज गर्न सक्दैन थियो। अर्को कुरा बी भर्बको चाहिँ यो भर्ब फोर चाहिँ युज त गर्नै सक्दैन थिएँ मैले। आजबाट अलिअलि मेसो पाएको सर यो भर्ब फोर चाहिँ युज त अब भर्ब फोर चाहिँ कन्टिन्युसमा चाहिँ सम्पूर्ण कन्टिन्युस टेन्सहरूमा प्रयोग त हुने भयो होइन, तर यो कन्टिन्युसमा चाहिँ गेटिङ, ह्याभिङ र बिङ चाहिँ युज गर्न मलाई आउँदैन थियो।
अब गेटको प्रयोग छ नि, जब हामीले
त्यही बिङ भन्ने अब जस्तै गेटिङ भन्ने ठाउँमा कहिले काहीँ सर बिङ भएर आइदिएको छ, कहिले बिङ भन्छु गेटिङ भइदिएर आइदिन्छ, अनि म त्यहाँनिर कन्फ्युज भएँ क्या सर। म मेन कन्फ्युज हुन प्रयोग गर्न नजानेको होइन, जाने मैले गेटिङ भन्ने ठाउँमा बिङ प्रयोग गरिदिएको छु, बिङ भन्ने ठाउँमा गेटिङ प्रयोग गरिदिएँ कि मैले। त्यसले गर्दाखेरि प्लस पोइन्ट कहाँनिर के भयो भन्दाखेरिमा चाहिँ एक्सन के कस्तो छ त?
समस्या त्यसमा खासै त्यस्तो फरक पर्दैन सर। यो अलिकति एक्सन बढी एक्टिभ जनाउनको लागि गेटिङ हो, अन्यथा गेटिङ र बिङमा जुनसुकै प्रयोग गर्दा पनि हुन्छ। जस्तो he is getting, he is being happy भनौँ न, he is getting happy, he is getting tired, he is being tired. अब यो बिङ टायर्ड हुँदैन, he is being tired नभने he is getting tired, अलिअलि फरक त छ, अन्यथा त्यस्तो खासै त्यस्तो डिफरेन्स छैन। कहिलेकाहीँ जस्तो ऊ थकित भइरहेको छ, ऊ थाकिरहेको छ भन्नु पर्यो अथवा ऊ थकित भइरहेको छ भन्नु पर्यो।
यसमा त अलिकति एक्सन छैन जस्तो लाग्छ नि सर। अब यहाँनिर मैले के युज गरिदिन्थेँ भन्दाखेरिमा हुनुपर्ने गेटिङ हुनुपर्ने हो, तर he is being tired भन्ने कि सर मैले, किनकि यहाँ एक्सन देखिनँ नि त मैले। थकित भनेको त ऊ थाकेको छ, लत्र लुत्रुक परेको छ, ढलेको छ, ल त एक्सन त देखिनँ मैले। हो, यहाँनिर फेरि कन्फ्युज गरिदियो क्या।
Is getting tired. ऊ थकित भइरहेको छ। अब बी भनेको त कुनै चिज हुनु हो, कुनै काम एक्सन ओरिएन्टेड हुँदाखेरि गेटिङ हुन्छ। बी भनेको त हुनु भन्ने सेन्समा हुन्छ। जस्तो I will get a doctor.
कि त्यो एक्सनले पारेको प्रभावलाई पनि एक्सन नै मानिएको, अलिकति एक्सन नै मानिएर गेटिङ प्रयोग गरिएको हो कि?
जस्तो यहाँ किन गेटिङ भयो? He is being tired.
त्यही त नि के सर।
जस्तो
Is being tired हुनुपर्ने हो नि त यहाँ, होइन? किनभने ऊ थाकिरहेको छ।
ऊ डाक्टर हुनेछ। बीलाई हामीले बुझ्ने तरिका भयो, ऊ डाक्टर हुनेछ, के हुन्छ?
He is being doctor. ए होइन, हुनेछ। He will be doctor, he will be a doctor, he will be a doctor.
Doctor. Be भनेको यहाँ बीको ठाउँमा गेट गर्न पाउने कि नपाउने?
अब त मिल्दै मिलेन sir. He will get doctor त हुँदै भयो, मिल्दै मिलेन, किनकि गेट भनेको पाउनु पनि हुन्छ, हुनु पनि हुन्छ हुन त, तर त्यो
Will get a doctor त हुँदैन।
प्राप्त गर्ने चिज भयो कि यो त प्राप्त गर्ने चिज जस्तै भएकाले गर्दाखेरि हो कि।
हो। अब यहाँ he will get a doctor त हुँदैन, he will be a doctor हुन्छ। अर्थात् बी भनेको कुनै एउटा सिचुएसन हो अथवा कुनै एउटा अवस्था हो जहाँ केही काम हुने गर्दछ। जस्तो कोही मान्छे डक्टर होला, ओके, अथवा यस्तो यस्तो सेन्समा I will be a doctor, म डक्टर हुनेछु। सामान्यतया यहाँनिर नाउन आयो, यहाँनिर नाउनमा हामीले बीको प्रयोग गरियो र यो डक्टर भन्ने नाउनले पनि यहाँ बी हुनुपर्छ भन्ने जनाउँछ। सामान्यतया यदि अब्जेक्टको रूपमा नाउन छ भने म्याक्सिमम यहाँ बीको प्रयोग हुन्छ। जस्तो हुनु भन्ने
ए लगभग नाउनले पनि असर गर्दो रहेछ नि सर, होइन? नाउनले।
I will be a doctor, म डक्टर हुनेछु। जस्तो he will be an actor. यहाँ गेट त हुँदै हुँदैन, एन एक्टरकै कारणले गर्दा यहाँ बी भएको, नाउन भएको कारणले होइन।
एक्टर न।
होइन, ऊ एक्टर हुनेछ। जस्तो she will be a
भनेपछि सर यता गेटिङ प्रयोग गर्दाखेरि, गेटिङ र बिङ प्रयोग गर्दा पनि नाउन आयो भने असर गर्छ त?
त्यस्तो हुन्छ होइन, गेटकोमा भने अर्थात् हुनु भन्ने सेन्समा हो। Will be, be, will be भनेको she will be a teacher, उनी टिचर हुने छिन्, हुने छिन्। तर गेटको अर्थ के हुन्छ? जस्तो उनले पैसा पाउने छिन् भन्दा फेरि यहाँ बी हुन्छ त? हुँदैन। She will get money, पाउने छिन् भयो। एउटा फरक त यो भयो, नाउन नै आउँदैन भन्ने होइन। यदि नाउन अघि will be प्रयोग गरियो, यसले हुने छिन् भन्ने जनायो, उनले पैसा पाउने छिन् भन्ने जनायो। नाउन अघि प्रयोग हुँदाखेरि बी र गेटमा यो फरक भयो होइन। जस्तो this is the difference between be and getting and being अथवा बी एन्ड गेट। अर्थात् हामीले आखिर गेटबाटै गेटिङ हुने हो, बीबाटै बिङ हुने हो। सो गेटको प्रयोग हामीले कस्तो अवस्थामा गर्नु पर्यो? नाउनको अगाडि प्रयोग गर्दा यसले कुनै काम कसरी केही चिज पाउनेछ भन्ने अर्थ हुन्छ भने हुनेछ भन्दा नाउनको अगाडि हुनेछ भन्दा बीको प्रयोग भयो, एउटा यो फरक भयो। त्यसै गरी अब एडजेक्टिभको सवालमा कुरा गरौँ हामी है त। यो नाउनको सवालमा त के भयो? नाउन यदि गेट प्लस नाउन छ भने के अर्थ लाग्यो? पाउनेछ, कसरी केही चिज पाउनेछ, अर्को get plus sorry be plus नाउनले के जनायो?
पाउनेछ, पाउनेछ।
हुनेछ, यसमा चाहिँ अर्थ होइन, यसमा त क्लियर हो।
हुनेछ भन्ने छ। ए
गेट प्लस नाउनले पाउनेछ अब्जेक्टको रूपमा, बी प्लस नाउन आयो भने हुनेछ भन्ने। I will be a doctor, I will be a teacher हुनेछ भयो। I will get some money, म पैसा पाउनेछु। I get some money, I get a book, I will get a book, अर्थात् पाउनेछ भन्ने भयो। अब अर्कोमा गेट प्लस एडजेक्टिभ आयो, गेटको पछाडि एडजेक्टिभको कुरा छ। गेट प्लस एडजेक्टिभले के जनाउँछ र बी प्लस एडजेक्टिभ, बी प्लस एडजेक्टिभको कुरा यहाँनिर अलिकति कन्फ्युजन जस्तो देखिन्छ। जस्तो गेट प्लस एडजेक्टिभले पनि हुनेछ भन्ने जनाउँछ र यसले पनि हुनेछ भन्ने जनाउँछ। तर यो दुईटामा अलिकति स्लाइट डिफरेन्स भनेको के हो भने गेट प्लस एडजेक्टिभले यो अलिकति एक्सन ओरिएन्टेड र यसमा अलिकति
राखेको छु मैले टेबलमा।
एक्टिभ र पेसिभ भन्ने गर्छौँ हामी। जस्तो उनी रिसाउने छिन् भन्दा हामीले के भन्छौँ? उनी रिसाउने छिन्, उनी रिसाउने छिन्।
She will get angry.
Okay हो।
Get angry. अब एङ्ग्रीको अपोजिट के हो?
ह्याप्पी.
ह्याप्पी भनेपछि अब हामीले ह्याप्पीसँग गेट हुने भएन। मतलब एङ्ग्रीको अपोजिट गएपछि लगभग गेट। उनी खुसी हुने छिन्। उनी खुसी हुने छिन् भन्दा अब हामीले एङ्ग्रीको अपोजिट वर्ड लिनु पर्यो भने यो गेटलाई पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ। She will be happy, किनभने एङ्ग्रीको अपोजिट हो नि त ह्याप्पी त। यिनीहरू दुईटा अपोजिट वर्ड्स हो नि त, होइन? अपोजिट वर्ड्स कहिलेकाहीँ यस्तो अपोजिट वर्ड्समा हामीले गेट र बीको प्रयोग गरेर आउँछौँ।
हो त नि सर, यहाँ डिफ्रेन्ट त्यस्तो डिफ्रेन्ट नभए सानो डिफ्रेन्टले चाहिँ सेन्टेन्सको सिचुएसन नै फरक पारिदिँदो रहेछ।
उनी रिसाउने त्यसै
आखिर अपोजिट, एङ्ग्रीको अपोजिट ह्याप्पी हो। ह्याप्पीमा चाहिँ she will get happy, उनी खुसी हुने छिन्। अब उनी she will get happy, उनी खुसी हुने छिन् भनेर प्रयोग गरिन्छ। अब she will get angry भनेर प्रयोग गरेर हामीले यसरी गरिन्छ क्या सर। गर्दाखेरि चाहिँ आखिर त फरक त हामीले दुइटैमा ह्याप्पी र गेट त, ह्याप्पी र एङ्ग्री त सेम नै हो, तर सिचुएसन यहाँनिर फरक छ नि त। त्यही भएर गेट कहाँनिर प्रयोग गर्ने र बी कहाँनिर प्रयोग गर्ने भन्ने कुरामा यहाँनिर बुझ्न पर्दो रहेछ। अब जस्तै अब मैले भेटाइदिन्छु पढ्दाखेरि चाहिँ she will be happy, उनी खुसी हुने छिन्, होइन? उनी खुसी हुने छिन्। अब ह्याप्पीमा खुसी हुने छिन् भनेपछि त एङ्ग्री पनि अब त्यसको अपोजिट एङ्ग्री हो नि त, रिसाउने छिन्, दुखी हुने छिन्, अथवा अब she will be angry भन्ने आइदिन्छ कि सर। त्यसले गर्दा सिचुएसनमा म्याटर हुँदो रहेछ।
त्यस्तो होइन सर, अझ यो त सिचुएसन पनि भयो। त्यो त एक्टिभ सिचुएसन, एक्टिभ र पेसिभ भन्ने कुरा त छँदैछ नि सर। तर यहाँ भनेको त यहाँ त हुने छिन् छ नि सर। यहाँ त हुने छिन्, हुनु भन्ने आयो नि सर। यहाँ त हुनु भन्ने आएन त, रिसाउने छिन् भयो त सर।
ए अँ, she will get angry, रिसाउने छिन्, ओके।
त्यहाँ त हुनु आएको छैन। त्यो हुनु भन्ने हुनु भन्ने सेन्समा छ भने बी हुने हो।
ओके।
हुने छिन्, यहाँ त हुनु भन्ने आयो नि त। बी माने त हुनु हो। रिसाउने भन्दाखेरि यहाँ हुनु त आएन नि।
बुझेँ सर, बुझेँ। म यतातिर कन्फ्युज भइरहेको रहेछु क्या। हुनु र हुने, हुनु र रिसाउने छिन् भन्ने।
रिसाउने छिन्।
ने छिन् र हुनु।
रिसाएकी हुने छिन् हुँदा त यहाँ will have got अन्त गइहाल्छ सेन्स। यहाँनिर त यहाँ will get बीमा हामी जाँदा रिसाउने छिन् भन्दाखेरि will get हो, खुसी हुने छिन् भन्दा हुनु आयो भने बी भयो, हुनु भन्ने सेन्समा।
ओके।
अर्थात् बिकम।
बुझेँ सर, मैले बुझेँ।
जस्तो उनी थाक्ने छिन् भन्नु, थाक्ने छिन्।
यहाँनिर अब उनी थाक्ने छिन्, उनी she will be tired भन्ने कि she will get tired भन्ने भन्ने कुरा भयो।
She will get tired. She will get tired. थाक्ने छिन्, गेट टायर्ड। तर उनी थकित हुने छिन् भन्दा यो दुवै प्रयोग हुन्छ। She will be tired.
ए, उनी थकित हुने छिन् भने she will be tired बल्ल हुने भयो। बल्ल बुझेँ सर मैले। यो ने छिन्, थाक्ने छिन् र हुने छिन्। ओके, थकित हुने छिन्।
त्यस्तो हुनु भन्ने सेन्समा आयो भने बी लिने हो। थाक्ने छिन् भन्दा त
यहाँ जे गरेछ हले गरे रहेछ कि सर?
हो, हुनु हो, त्यसैले हो, हुने छिन्, थकित हुने छिन्। रिसाउने छिन्, she will get angry. कहिलेकाहीँ रिसाएकी हुने छिन् यस्तो सेन्समा जाँदा फेरि she will be angry पनि हुन्छ।
नहुने नै होइन सर। रिसाएकी हुनेछिन्, सी is angry हुन्छ भने she will be angry किन नहुने, होइन सर? सी is angry भन्नु, सी is angry पनि सही छ, सी गेट्स एङ्ग्री पनि सही छ नि सर। एङ्ग्री नै आउँछ भन्ने छैन सर।
हो।
सी गेट्स एङ्ग्री पनि सही हो, सी is angry पनि सही हो। यहाँ सी गेट्स एङ्ग्री
एकदम बल्ल बुझेँ सर मैले, दुइटै सही रहेछ।
सही हो, सही हो।
तर सही रहेछ सर। सी is angry, उनी रिसाउँछिन्, अनि सी गेट्स एङ्ग्री, उनी रिसाउँछिन्।
सी गेट्स एङ्ग्री।
रिसाउँछिन्, रिसाएकी छिन्। सी is angry, उनी रिसाएकी छिन्। सी गेट्स एङ्ग्री भने उनी रिसाउने छिन्, रिसाउने छिन्, रिसाएकी छिन्।
सी रिसाउँछिन्। यो छिनले, इजले हुनु भन्ने अर्थ लाग्छ। सी is angry, उनी रिसाएकी हुन्, उनी रिसाएकी छिन्, हुँ छुको अर्थमा छ इज। यसले रिसाउँछिन्, गेट्स एङ्ग्री, रिसाउँछिन्।
हो, बल्ल बुझेँ सर। हो, बल्ल ठ्याक्कै पोइन्टमै बुझेँ सर मैले यो इज र गेटले के, किन भन्दाखेरिमा चाहिँ यसैले हो क्या सर कन्फ्युज गर्थ्यो। आखिर दुइटै राइट त राइट नै रहेछ नि सर।
दुइटै हो नि।
होइन र?
सी is getting angry पनि हुन्छ, बिङ एङ्ग्री पनि हुन्छ। सी is एङ्ग्रीको त सी is being angry त भयो त।
त्यही त नि के सर, होइन?
प्रेजेन्ट कन्टिन्युस जाँदा सी is एङ्ग्रीको प्रेजेन्ट कन्टिन्युस त सी is being angry नै हो।
हो, अब तललाई सी is getting angry भन्नु पर्यो।
हो, रिसाउँछिन्, रिसाइरहेको छ, मिल्छ, त्यति फरक छैन।
हो। कन्फ्युज भइएको रहेछ, तर दुइटै मिल्दो त मिल्दो जुल्दो रहेछ।
मिल्छ।
तर कन्फ्युज चाहिँ जस्तो किन आयो त, यहाँ आइरहेको थियो कि सर फेरि सेन्टेन्समा यो भएर आउँदो रहेछ, त्यो आउनुको कारण यो रहेछ।
आइरहन्छ।
अब म त किन आएछ, अघि मैले गेटिङ भन्दा मिस्टेक भएको थियो, अहिले फेरि बिङ भनिराख्नु भएको छ सरले जस्तो लाग्थ्यो क्या, त्यस्तो हुन्थ्यो क्या।
तर बढी गेटिङ एङ्ग्री हुन्छ सर।
किनकि सिचुएसन
जस्तो सी is being angry भनेपछि त रिसाएको कुरा त देखिन्छ नि त बाहिर,
हो नि।
खुसी भएको कुरा देखिन्न। जस्तो I am happy, I will be happy, अब त्यहाँ I get happy त्यति हुँदैन खासै, I am happy नै भन्ने गरिन्छ। अब रिसाएको कुरा बाहिर देखिने भावनाले बढी चाहिँ सी is getting angry बढी प्रयोग भएको मात्रै हो, अन्यथा सी is being angry नहुने होइन। अब जो
यहाँनिर डिफ्रेन्ट यो रहेछ सर। अनि म उता उता बाहिर बाहिरतिर बुझ्न कोसिस गरेको छु, मेन पोइन्ट चाहिँ यहाँ रहेछ कि यो रहेछ कि।
हो, त्यस्तो भास्ट छैन सर गेट र
रहन्छ, त्यति भास्ट रहन्छ। भन्न खोजेको एउटै नै हो, त्यहाँ कुरो एउटै नै हो, तर सिचुएसन हल्का सिचुएसन म्याटर हुँदो रहेछ।
तर यो फेरि के हुन्छ भने सर, गेटको बरु मल्टी मिनिङ छ सर, कम्तीमा 20वटा मिनिङ छ यो गेटको।
रहेछ सर। गेट माने पाउनु, गेट माने हुनु, के के दुनियाँदारी गेटले यति टेन्सन दिँदो रहेछ।
हो, मल्टी मिनिङ। जस्तो हेर्नुहोस् है, गेट अप भनेको उठ्नु,
गेट अप उठ्नु,
गेटको पछाडि अप आउने बित्तिकै यसको अर्थ उठ्नु। जस्तो I get up early in the morning,
हो। यो के के छ सर यस्तो सर गरौँ त।
त्यसै गरी अर्को छ गेट आउट भन्छ। गेट आउट भनेको, गेट अप भनेको उठ्नु, गेट आउट भनेको बाहिर निस्किनु, बाहिर निस्किनु। जस्तो I get out the room, please get out from here. त्यसो बाहिर निस्किनु भन्दाखेरि गेट आउट। त्यसै गरेर गेट इन भनेको भित्र जानु, गेट इन भनेको भित्र जानु। Please get into the room, all of you please get into the room please, सबैजना भित्र जानुहोस् कृपया भन्छौँ नि हामी। त्यस्तो अवस्थामा into the room please, please get into the room. Get in भनेको भित्र जानु अथवा प्रवेश गर्नु। जस्तो
प्रवेश गर्नु,
when did you get in, तपाईँले कहिले प्रवेश गर्नुभयो। गेट अन भनेको फेरि चढ्नु, गेट अन भनेको चढ्नु। They are train, they are getting on to the train.
get on चढ्नु,
ट्रेनमा चढ्नु, बसमा चढ्नु, साइकलमा चढ्नु, मोटरसाइकलमा चढ्नु, सबैमा गेट अन माने चढ्नु हुन्छ। यहाँ कुनै भनेको यो माथि चढ्नु र गेट अन गेट इन भनेको भित्र जानु भन्ने सेन्समा होइन।
ओके,
जुनसुकै चिजमा पनि चढ्नु भनेपछि गेट अन भयो। यहाँ अनले यहाँ प्रिपेरेसनको रूपमा काम गरेको होइन, यो त फ्रेजल भइहाल्यो, फ्रेजल भर्ब। गेट अन भनेको चढ्नु। He is getting on the bed पनि भइहाल्छ, ऊ बेडमा गइरहेछ भन्दाखेरि ओछ्यानमा गइरहेछ। He is getting on the bus, he is getting on the truck, he is getting on the bike. Get off भनेको फेरि गेट अनको अपोजिट फेरि गेट अफ हुन्छ। गेट अफ भनेको झर्नु,
गेट अप हो, get out, get off your bed भनेर get out your bed हो कि यस्तो प्रयोग भइरहेको थियो कि।
get off हो। यस्तो प्लिज बेड छोड्नुहोस् भन्नु पर्यो, बेडबाट झर्नुहोस् भन्नु पर्यो भने गेट अफ झर्नु।
He is getting off the horse. He is getting off his bike. ऊ बाइकबाट झर्दैछ। He is getting off his car. ऊ कारबाट झर्दैछ। He is getting off the bus. त्यसरी गेट अन, यहाँ कुनै माथि जानु र यहाँ इन अन यस्तो डिफरेन्स छैन। यहाँ गेट इन भनेको स्पेसली भित्र जानु। जस्तो म बसभित्र भन्दा I am getting into the bus भन्न पनि मिल्यो, होइन? When did you get in the bus? Get in bus र गेट अन बसमा त्यति कन्फ्युजन हुनुपर्छ भन्ने छैन। हामीले गेट इन प्रयोग गर्न सक्छौँ, गेट अन भित्र जानु भन्दा गेट इन, भित्र चढ्नु भन्दाखेरि गेट अन हो। बसमा चढ्छु भन्दाखेरि I get on a bus, म बसभित्र जान्छु भन्दा I get in the bus.
Okay sir, अरू के के छन् सर यसमा? गेट म हो, यसमा एकदम कन्फ्युज भएर कहिले सिक्ने होला जस्तो लागेको थियो कि मलाई।
अर्को छ गेट अवे छ, गेट अवे होइन। जस्तो गेट अवे भन्ने बित्तिकै भाग्नु, टाढा जानु, टाढा जानु वा भाग्नु, गेट अवे।
गेट अवे।
जस्तो I get away from you, म तपाईँबाट टाढा। I am getting away from this village, म यो गाउँबाट टाढा जाँदैछु। I am getting away of you. यस्तो हामीले गेट अवे टाढा जानु भनिरहेका हुन्छौँ। त्यसै गरी गेट अलङ भन्ने पनि हुन्छ अर्को। जस्तो I get along you, म तपाईँलाई साथ दिन्छु। गेट अलङ, अलङ भनेको त लामो समय कुनै काम निरन्तर भइरहन्छ भने यस्तो अवस्था along. Why don't you get along her? Do you get along me? यति मात्रै पनि भन्न सक्छौँ हामी। गेट अलङ भनेको साथ दिनु, जस्तो मलाई साथ दिन्छौ, गेट अलङ। यो पनि फ्रेजल भर्ब नै हो। गेट अलङ भन्ने बित्तिकै यहाँ प्रिपोजिसनको रूपमा काम नगरेर यसले फ्रेजल भर्बको रूपमा यसले काम गरिरहेको छ। गेट अलङ भन्ने गर्छौँ हामी यसलाई, साथ दिनु। त्यसरी गेट ओभर भनेको ठिक हुनु। Are you getting over now? Get over भनेको ठिक हुनु, ठिक हुनु, ठिक हुनु। I am getting over. Okay, how are you भन्यो भने how are you now? Oh, I was getting fever, now I am getting over. मलाई ज्वरो आइरहेको थियो भन्दा I was getting fever भन्नु पर्यो। अहिले मलाई ठिक भइरहेको छ भन्दा I am getting over भन्नु पर्यो। यसरी गेट ओभर भनेको ठिक हुनु होइन। त्यसै गरी अरू गेट ओभर, गेट अक्रस भन्ने हुन्छ अझ। गेट अक्रस, गेट अक्रस भनेको कसैलाई सम्झाउनु। जस्तो I am getting across you, मैले तिमीलाई सम्झाइरहेको छु भन्दा I am getting across you. Why are you getting across him? तपाईँले उसलाई किन सम्झाइरहनु भएको छ? He doesn't obey you, उसले तपाईँको आज्ञा पालन गर्दैन। But you are getting across him, तर तपाईँले उसलाई सम्झाइराख्नु भएको छ। यसरी गेट अक्रस भनेको सम्झाउनु। त्यसरी गेट बाई भन्ने हुन्छ। गेट बाई भनेको काम चलाउनु। I am getting by this pen. Get by भनेको I am getting by this money, मैले यो पैसाले काम चलाइरहेको छु। I am getting by this money. I am getting by, जस्तो I don't have money but I am getting by lending some money, तापट लिएर काम चलाइरहेको छु। जस्तो I am getting by lending some money, यस्तो हुनसक्छ। त्यसै गरी कहिलेकाहीँ हामीले get back, when did you get back, तपाईँ कहिले फिर्ता हुनुभयो? गेट ब्याक भनेको फिर्ता हुनु। When did you get back, तपाईँ कहिले फिर्ता हुनु भयो भने। त्यसै गरी अरू के हुन सक्छ? गेट थ्रु भनेको,
गेट माने पाउ, गेट अर्को।
गेट थ्रु भन्ने पनि हुन्छ।
मार्फत।
I get through this work भनेको के होला? I am getting through this work अथवा I get through this work, म यो काम पुरा गर्छु अथवा म यो काममा सफल हुन्छु, सफल हुनु। I get through this work, I get through this work, म यो काममा सफल हुन्छु। I will get through this work. Get through सफल हुनु। कहिलेकाहीँ गेट डाउन हुन्छ। गेट डाउन भनेको तल झर्नु। He is getting down, ऊ तल झर्दैछ। He is getting down the tree, ऊ रुखबाट तल झर्दैछ। त्यसै गरेर अर्को हुन्छ get around. I am getting around my problem. Get around भनेको समाधान खोज्नु। I am getting around this problem, समाधान खोज्नु, केही कुराको समाधान खोज्नुलाई पनि गेट अराउन्ड भन्छ। त्यसै गरी Get into, I am not getting into English, I am not getting into learning English. Get into भनेको मन, के भन्छ यसलाई, मन लाग्नु भन्छ नि। गेट इन्टु भनेको मन लगाउनु, केही कुरामा मन लगाउनु। Why don't you getting into your study? Why aren't you getting into your study? Why aren't you getting into study? Why aren't you getting into study? I am getting into study. यसरी मन लगाउनु। त्यसै गरेर अर्को छ गेट रिड अफ भन्छ, छुटकारा पाउनु। गेट रिड अफ भनेको छुटकारा पाउनु, छुटकारा पाउनु। जस्तो I want to get rid of you, I want to get rid of this problem, म यो समस्याबाट छुटकारा पाउन चाहन्छु। I want to get rid of this problem. Are you getting rid of this problem? Are you getting rid of your problem? तपाईँले समस्याबाट छुटकारा पाउनुभयो। Did you get rid of your problem? यस्तो गेट रिड अफ, छुटकारा पाउनु।
यस्तो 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 छ त। अनि सर, अनि जहाँ पनि गेट आउँथ्यो होइन, गेट भेटाइरहेको थिएँ मैले। अनि गेट भन्ने भएमा एउटा पाउनु भनेर मात्रै पढेर अनि कहाँबाट सम्भव हुँदो हो कि सर?
अनि गेट आफ्टर, त्यस्तो गेट आफ्टर भन्ने पनि हुन्छ। Why are you getting after me? Why are you getting after me? Why are you getting after her? पछि लाग्नु, तिमी उनको किन पछि लाग्दैछौ? Why are you getting after him? Getting after, she is getting after me, उनी मेरो पछि लाग्दैछिन्। गेट टुगेदर भनेको सँगसँगै आउनु। We are getting together. Get together, जस्तो they are getting together here. Get together भनेको सँगसँगै आउनु, सँगसँगै आउनु। अब हामीले कहिलेकाहीँ अब यो टुगेदर बिना गेटको प्रयोग मात्रै गरियो भने they are getting मात्रै भनेर त्यो आउनु भन्ने अर्थ लाग्दैन। They are getting together, हामीले टुगेदर राख्नै पर्छ सँगसँगै आउनु भन्ने। टुगेदर बिना they are getting, they are कमिङको ठाउँमा they are getting गर्न मिल्दैन। जस्तो हुन त अब कहिलेकाहीँ they are getting here पनि प्रयोग गर्न सक्छौँ हामीले, तिनीहरू यहाँ आउँदैछन्, they are getting here, they are getting there, तिनीहरू त्यहाँ पुग्दैछन्। तर खासमा गेट पछि बढी प्रयोग हुने भनेको टुगेदर हो। They are getting together here, तिनीहरू यहाँ सँगसँगै आउँदैछन् भन्दा हामीले टुगेदरसँग बढी गेटको प्रयोग हुन्छ। अन्यथा they are coming here, they are coming here, they are coming together here भन्नुभन्दा पनि they are getting together here, they are getting together here भन्ने हुन्छ। अब यस्तै हो, अघि बढ्नुभन्दा गेट अहेड भन्ने गरिन्छ। जस्तो she is getting ahead, get ahead भनेको अघि बढ्नु, गेट अहेड अघि बढ्नु, they are getting ahead, I am getting ahead भन्न सकिन्छ। गेट ओभर विथ भन्छ, गेट ओभर विथ यही नै हो, लगभग यति नै हो लगभग। गेट ओभर विथ भन्ने गरिन्छ। अब यो गेट ओभर विथ भनेको कुनै कठिन काम सम्पन्न गर्नु। I am getting over with this work भन्छ। मैले यो कठिन काम सम्पन्न गर्दैछु भन्दाखेरि कठिन काम सम्पन्न गर्नुलाई हामी गेट ओभर विथ भन्छौँ। I am getting over with this work, मैले यो कठिन काम सम्पन्न गर्दैछु भन्दा यसरी अब गेटको चाहिँ मल्टी मिनिङ चाहिँ छ।
छ नि सर, कहाँ धेरै ठाउँमा भेटिएर म एकदम कन्फ्युज भनेको गेटलाई बुझ्नै नसकेको। जस्तो इङ्ग्लिस ल्याङ्ग्वेज हो नि, मेरो लागि गेट पनि त्यस्तै थियो कि यत्रो 20-20वटा अनि गेट पछि अदर केही कुराहरू एड गरेर अनेक बन्दो रहेछ। अनि जस्तै हामी रिडिङ गर्दा केही कुराहरू पढ्दा यस्तो आइरहेको थियो कि सर, अनि ओहो गेट भनेको पाउनु भनेर सिकिरहेको छ होइन, अनि यहाँ त अनेक भएको छ त, पछि लाग्नु छ होइन, सँगसँगै हिँड्नु होइन, यस्तो होला आउँदो रहेछ, अनि कहाँबाट बुझ्नु सर?
एटलिस्ट यहाँ बिच योभन्दा बढी पनि हुनसक्छ, अरू पनि छन्। गेट सिङ्गल युज हुँदाखेरि I get
त्यो छ क्या साँच्चै नै गेट मोस्टली इङ्ग्लिस ल्याङ्ग्वेजमा युज भइराखेको हुन्छ क्या गेट।
हामी मोटामोटी यति गरौँ सर। अब यो भिडियो
हुन्छ सर, कस्तो राम्रो क्लास भयो एकदम। म नबुझेको कुरा आज पर्फेक्टली बुझेँ। म यो क्लासलाई चाहिँ म फेरि उ गर्छु, रिपिट गर्छु, हेर्छु। गेटको पुरा रूप पाइयो। अनि उतापट्टि त्यो गेटिङ र बिङले चाहिँ दुःख दिनुसम्म दिएको थियो। अलिअलि क्लासबाट त मैले आइडिया लिइसकेको थिएँ, अलिअलि भन्दा पनि लगभग आइडिया लिइसकेको रहेछु, तर म कन्फ्युज मात्रै भएको रहेछु कि बी र इजमा त्यति फरक छैन, जस्तै इज र गेटमा त्यति फरक छैन।
भन्ने कुराहरू रहेछ कि त्यहाँ।
हो, एकदम सर। ल हस् सर, आज हामी यति गरौँ।
हुन्छ सर, हुन्छ। जस मैले यो गरिदिनु त भनेको यत्रो राम्रो पाइयो। अलि यो भिडियो बरु अलिक चाँडै पठाइदिनु होला त सर, म प्र्याक्टिस गर्छु यसलाई।
ल ल ल, हस् सर, हस् ल।
Okay sir, thank you sir, bye bye sir.
Bye sir.